प्रयोगशालाको प्रशिक्षक हजुरहरूलाई शुभ प्रभातको न्यानो न्यानो हरिओमको नमन गर्छु। हरिओम। आज म यो हात र गोडाको थोरै समय यसको सूक्ष्म व्यायाम गरेर म छोटो ध्यान गर्न लागिरहेको छु। र यो हामी हाम्रो चाहिँ शरीरलाई हामीले कति माया गर्ने गरेको छौँ। हाम्रो शरीर नै हाम्रो अस्तित्व, हाम्रो चाहिँ शरीर रहेसम्म हामी रहन्छौँ, हाम्रो अस्तित्व भौतिक रूपमा रहनेछ। यसलाई हामीले कति महत्त्व दिने गरेको छौँ र यसलाई कति बुझ्ने गरेको छौँ। यसलाई हामीले प्राकृतिक रूपमा हामीले चाहिँ यो आफै चाहिँ प्राप्त गरेको कुरा भएको हुँदाखेरि यसलाई त्यति धेरै वास्ता पनि नराखेको हुनसक्छ। यो यस्तै हो, आखिर हामी चाहिँ जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, यो जो पनि बढिहाल्छ, हुर्किहाल्छ, यो बाँचुन्जेल यस्तै त हो भन्ने ढङ्गले अब कतिपय अब हल्का ढङ्गले लिने, त्यति मात्रै होइन, अलिक कतिपय व्यवस्था गर्ने, लापरवाही गर्ने यो खालको पनि हुनसक्छ नि। त्यसो हुँदाखेरि हामीले आफ्नो चाहिँ शरीरलाई र शरीरको अङ्ग अङ्गहरूलाई जति हामी माया गर्छौँ, जति प्रेम गर्छौँ, जति त्यसको वास्ता गर्छौँ, त्यसलाई ध्यान दिन्छौँ, त्यसमै हाम्रो चाहिँ स्वास्थ्य चाहिँ निर्भर हुन्छ है। त्यसो भएको हुँदाखेरि हाम्रो शरीरको कर्मेन्द्रियहरूमध्येको चाहिँ दुईटा अत्यन्तै महत्त्वपूर्ण अङ्गको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि गोडा र हात है। हाम्रो पाँचवटा कर्मेन्द्रिय हुन्छ, ज्ञानेन्द्रिय पाँचवटा, त्यो त अब हामीलाई थाहा छँदैछ होइन। पाँचवटा कर्मेन्द्रियहरू भनेको चाहिँ एउटा मुख भयो होइन, त्यसपछि हाम्रो मलद्वार भयो, त्यसपछि मूत्रद्वार, अनि हात र गोडा। यो पाँचवटा कर्मेन्द्रियले कर्म गरुन्जेलसम्म मात्रै हाम्रो अरू अङ्गहरूले पनि अब काम गर्न सक्छ, होइन भनेदेखि हाम्रो चाहिँ ज्ञानेन्द्रियहरूको चाहिँ त्यो कर्म समेत पनि चाहिँ त्यसको चाहिँ अब ज्ञानेन्द्रियले जुन हाम्रो चाहिँ जानकारी लिन्छ त्यो कुनै अर्थ रहँदैन। र त्यसको लागि पनि त्यो ज्ञानेन्द्रियहरूलाई चाहिँ साथ दिने भनेको यिनै हाम्रा पाँचवटा कर्मेन्द्रियहरू हुन्। ती कर्मेन्द्रियहरूमध्येको होइन, मैले आज म हात र गोडाको थोरै म सूक्ष्म व्यायाम गर्न गइरहेको छु। यो जोसुकै बालक, बच्चा, बुढो जसले पनि यो गर्न मिल्छ र जतिखेर पनि गर्न मिल्छ। अलिकति चाहिँ समय रह्यो, आफ्नो चाहिँ सुविधाजनक भयो भन्न साथै यो सम्झेर हामीले यो गोडा र हातलाई यसको चाहिँ अब स्तुति गऱ्यौँ भने, यसको चाहिँ अब पूजा गऱ्यौँ भने, यसको चाहिँ यसलाई माया गऱ्यौँ भने हाम्रो शरीरमा लाग्ने विभिन्न रोगहरू र हाम्रो ज्ञानेन्द्रियको चाहिँ क्षमताहरूलाई चाहिँ पनि यसले चाहिँ बढाउने मद्दत गर्छ है। यदि हाम्रो चाहिँ यो गोडा चाहिँ अस्वस्थ भयो भने एक त हामी यसै पनि अब घुमफिर गर्न सक्दैनौँ, चल्न सक्दैनौँ है। अब त्यसो भइसकेपछि हाम्रो चाहिँ पुरै अब हामी पुरै अब एउटा विचार गर्नुहोस् त, अब दुईवटा गोडा नभएको अवस्थामा हामी के हुन्छौँ, हलन चलन हुन्छौँ। हेर्नुहोस् अब हाम्रो चाहिँ जीवन त्यत्तिकै कति खल्लो हुन्छ, याद गर्नु त। र सँगसँगै अझै त्यसमा दुईवटा हात पनि भयो भने के हुन्छ त? अब विचार गर्नुहोस् त, अब हाम्रो चाहिँ शरीर हात र खुट्टा बिनाको अथवा हात खुट्टा भएर पनि नचल्ने, हात भएर पनि हात नचल्ने हुनसक्छ, खुट्टा भएर पनि खुट्टा नचल्ने हुनसक्छ, गोडा नचल्ने हुनसक्छ। त्यस्तो अवस्थामा दुईवटा घुँडा पनि चल्दैन, दुईवटा हात पनि चल्दैन, त्यो अवस्थामा कस्तो होला हाम्रो शरीर?
मुढाभन्दा अर्को केही हुनसक्छ त? ज्ञानेन्द्रिय त छ, यदि हाम्रो चाहिँ ज्ञान, हाम्रो आत्मा चाहिँ रहन्छ, तर पनि हाम्रो चाहिँ जीवनको मुख्य चाहिँ जुन महत्त्व हो त्यतिखेर याद गर्नु त हाम्रो कस्तो अवस्था हुन्छ त। त्यसो भएदेखि त्यसलाई चाहिँ अब हामीले सम्झेर पनि अब हाम्रो यो हात र गोडाको बारेमा अलिकति आज हामी यसको स्थिति गरौँ न त है। र त्यसलाई गर्दाखेरि के गर्ने भनेदेखि सबभन्दा सजिलो चाहिँ केही छैन, यसलाई सजक्कसँग यसरी राख्ने। अनि अब अलिकति अब आफ्नो चाहिँ समय सुविधा चाहिँ के छ है, होइन? अब समय चाहिँ अब यदि चाहिँ हजुरहरूको फुर्सद छ, कुनै त्यस्तो बित्दो छैन, यहाँ काम गरिरहेछ, मन चाहिँ अन्त चाहिँ भौतारिन्छ भने त त्यसको त्यति धेरै अर्थ हुँदैन। यदि हजुरसँग समय छ भनेदेखि र समय त्यत्तिकै खेर गइरहेको चाहिँ छ भनेदेखि, अथवा समय भएर पनि आफ्नो चाहिँ शारीरिक अवस्थाले गर्दाखेरि चाहिँ अब माथि अब हिँड्न डुल्न अथवा उफ्रिन चल्न अथवा हाम्रो चाहिँ ध्यान विधिहरूमा प्रयोग गरिने विभिन्न चाहिँ शक्ति सञ्चालन जस्ता चाहिँ अब विधिहरू हुन्छन्, त्यो शक्ति सञ्चालन गर्न चाहिँ अब नसकिने, कीर्तनहरू पनि गर्न नसकिने त्यस्तो अवस्था चाहिँ छ शरीर हुनसक्छ नि त, होइन? ध्यान गर्नको लागि त त्यसो गरेर ध्यान त हामी बसेर पनि गर्न सक्छौँ, तर ध्यान बसेर गर्दाखेरि पनि थोरै सूक्ष्म व्यायामहरू नगरिकन आफ्नो चाहिँ शरीरलाई चाहिँ अलिक तन्दुरुस्त नबनाइकन, स्वस्थ अलिकति अनुभव नगरिकन ध्यानमा जान सकिँदैन। त्यसो हुँदाखेरि यदि त्यसरी चाहिँ आफूलाई चाहिँ शक्ति सञ्चालन गर्न नसकिने अवस्था चाहिँ रह्यो, कुनै शारीरिक अवस्था कमजोरी रह्यो, हात गोडा अलिकति कमजोर भयो, त्यस्तो भयो भनेदेखि यसलाई चाहिँ दुरुस्त गर्ने म चाहिँ सजिलो एउटा आज व्यायाम गर्न लागिरहेको छु, सूक्ष्म व्यायाम। यसको निम्ति चाहिँ हामीले अब आफ्नो चाहिँ समय सुविधा अनुसार के गर्ने भनेदेखि अब त्यो पुरै यसको चाहिँ कोष कोषमा यसरी चाहिँ अब मालिस गर्न सकिन्छ है। तर अब चाहिँ आफ्नो चाहिँ समय कति छ, 5 मिनट, 10 मिनट, 15 मिनट कति दिन सकिन्छ, यो दिनैभरि पनि गर्न सकिन्छ। त त्यो दिनैभरि त सम्भव भएन, त्यो छोटो समयको आज हामी गरौँ, बढीमा हामी 10 मिनटको गरौँ है। अब के गर्ने भने सबभन्दा पहिला यसरी अब एउटा एउटा औँलाको चाहिँ यो पहिला यो नङलाई चाहिँ यसरी होइन प्रेसर गर्ने, पालै पालै यसरी होइन, यसरी हेर्दा यसरी यसो गर्दाखेरि यसको चाहिँ यो जुन पोइन्ट हुन्छ नि, यो पोइन्ट चाहिँ हाम्रो सिधै मस्तिष्कसम्म पुगेको हुन्छ कि। यो यहाँ थिच्नु त यहाँ थिचिन्छ, तर यसको चाहिँ प्रभाव चाहिँ मस्तिष्कमा पर्छ र हाम्रो मस्तिष्कलाई चाहिँ एकदम यसले चाहिँ तेजिलो बनाउँछ। अनि त्यसपछि पालै पालै यसलाई बिचमा पनि यसरी थिचौँ, यसरी यसरी थिचौँ बिस्तारै पालै पालो। अनि त्यसपछि यसको चाहिँ जुन छ नि आँख्ला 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 पनि यसरी थिचौँ, 1 2 3, यसरी सबैको 1 2 3, त्यसरी नै 3, यो आँख्ला आँख्ला है यसरी। अनि त्यसपछि यसको कापमा पनि थिचौँ यसरी बिच बिचमा यसरी होइन, यो कापमा पनि थिचौँ यसरी, यसरी कापमा पनि थिचौँ हो। त्यसपछि यसको यसरी किनारा पनि यसरी थिच्दै जाउँ। त्यसपछि यो कुर्कुच्चामा पनि यसको यसो वरिपरि यसरी थिचौँ है, वरिपरि यसरी औँलाले यसरी थिचौँ। अनि त्यसपछि यसको बिचमा पाइतलाको यसो बिचमा पनि यसरी थिच्ने, यसको चाहिँ सिधै हाम्रो चाहिँ यो पाचन प्रणालीसँग सम्बन्धित हुन्छ, पेटसँग पनि यसको चाहिँ सम्बन्ध हुन्छ, यसरी यसको पोइन्ट हुन्छ है, यसरी थिचौँ। त्यसपछि यसलाई बिस्तारै गोली गाँठाको पनि वरिपरि यसरी थिच्दै थिच्दै यसरी अब बिस्तारै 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 होइन यसरी थिचौँ, यसरी थिच्दै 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 ल्याउँ माथि कापसम्म लैजाउँ त्यसरी पुरैसँग होइन। अनि त्यसपछि यसलाई चाहिँ सिधा बनाउँ, यसरी सिधा बनाएर मुख्य अब यो समस्या हाम्रो चाहिँ अब बुढ्यौती लागिसकेपछि यो घुँडा खिने चाहिँ समस्या हुन्छ नि त, यहाँ यस घुँडाभित्रको पानी सुक्छ, त्यसलाई यस कारण यो घुँडालाई अब हामीले होइन यसरी चलाउने। अब यसरी गर्दाखेरि दुख्छ भने पनि अब यसो गर्दाखेरि बिस्तारै यसरी वरिपरि यसरी थिचौँ, यसरी थिचौँ। अनि यसको पाङ्ग्रा हुन्छ यहाँ, यसलाई हल्का छोड्ने, यसरी पाङ्ग्रालाई यसो अघि पछि चलाइदिने होइन। यसो गरियो भनेदेखि पनि यसले एउटा भयो नि त, यो गोडा कति आनन्द, थोरै मिनट भए पनि यसलाई यसो गर्दाखेरि अनि यसरी यसरी ल्याउँ, यसरी माथिसम्म यसरी थिचौँ, ल थिचौँ, यो भयो है। अब समय हुँदाखेरि हेर्नु यो कति जति बेर पनि गर्न सकिन्छ, तर अब अहिले हामीसँग समय थोरै भन्दाखेरि अब अर्को गोडाको लिउँ है, अर्को गोडालाई पनि अब त्यसै गर्ने। अब यो पुरै यो औँला पहिला माथि नङमा यसरी प्रेसर गर्ने होइन, हेर्नु त यहाँ यसको पोइन्ट हुन्छ, यो अकुपञ्चरको विधि हो, अकुप्रेसर। अब यसरी यसको पनि यहाँ नङको बिचमा यसरी थिच्ने टक्कसँग, नङको बिचमा होइन यसरी। अनि त्यसपछि यसको नि आँख्ला आँख्लामा थिच्ने, आँख्ला आँख्ला छ नि यहाँ होइन, थिच्ने थिच्ने थिच्ने, अनि त्यसपछि यसको बिच भागमा यसरी थिच्ने, यसरी थिच्ने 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 थिच्ने, अनि छेउछेउमा यसरी थिच्ने, अनि यसरी कुर्कुच्चा पनि थिच्ने, त्यसरी गोलीगाँठा पनि थिच्ने, अनि यसरी यसरी थिच्दै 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 ल्याएर यस पुरै माथि कापसम्म थिच्ने, अनि यसरी यसको पनि अब यो घुँडा यसो तल राखेर सजिलो गरेर, अनि अब यो होइन यसको पनि यसो यो हल्का बनाउने, यसलाई हल्का अघि पछि चलाउने यसरी, अनि वरिपरि यसरी थिच्ने है, यसरी यस्तो भयो भने यो घुँडाको चाहिँ यो व्यायाम पनि भयो हेर्नुहोस् है यसको। अब त्यसपछि अब बिस्तारै बिस्तारै यसरी माथिसम्म ल्याउने, यसको तल चाहिँ यसको हाम्रो चाहिँ मलद्वार यो जननेन्द्रिय, अब यो भागमा पनि मजाले यसरी चाहिँ मालिस गर्ने होइन, यसरी चप चप चलाउने। त्यसो गर्दै गर्दै यो शरीरको सबै भागमा चाहिँ समय हुँदाखेरि हामी एक एक पोइन्टमा त्यसरी दबाउन सक्छौँ। तर अहिले समय नहुँदाखेरि अब हामी हातमा जाउँ ल। अब हातको पनि हेर्नु त, त्यो अघिकै जस्तो गोडाको जस्तो गरेर पहिला यो औँला पछि यसरी यो नङ पहिला यसरी नङमा यसरी थिचौँ, यो पुरै मस्तिष्कमा पुगेको हुन्छ है यसको सम्बन्ध हेर्नु त। अनि त्यसपछि अब यसको पनि आँखला आँखला थिच्ने, यहाँ पहिला यहाँ नङमा बिचमा थिचौँ सबैको यसरी है। अनि त्यसपछि आँखला आँखला, अब आँखला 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 यसरी थिचौँ त ल, यसरी बिस्तारै बिस्तारै यसरी सजिलो गरेर ल है। अनि यसको नि छेउछेउ थिच्ने, यो बिचबाट यस्तो छ नि, यसरी थिच्दै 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 तलसम्म ल्याउने, थिच्दै थिच्दै तलसम्म ल्याउने, तलसम्म ल्याउने, थिच्दै तलसम्म ल्याउने है। अनि त्यसपछि अब यहाँ तलसम्म ल्याउने, त्यसपछि अब यता यसको पनि, अब यसको पनि पहिला यहाँ नङको काप कापमा थिच्ने, नङको काप कापमा थिच्ने यसरी ल, नङको काप कापमा थिचौँ। त्यसपछि यसको चाहिँ पनि नङमा यसरी बिचमा थिच्ने, यसरी थिच्छौँ थिच्छौँ थिच्छौँ। अब त्यसपछि यसको आँख्ला आँख्ला, एक आँख्ला, दुई आँख्ला, तिन आँख्ला यसो नि, आँख्ला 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 आँख्ला। अनि त्यसपछि यो बिचमा पनि थिच्ने यसरी, यो यहाँ बिच छ नि, यो बिच थिच्दै तल ल्याउने, यसरी यसरी ल्याउने, यसरी ल्याउने, अब यसो वरिपरि थिच्ने ल, यसरी पनि थिच्ने ल। अब यसो गर्दै दुवै यसरी बिस्तारै बिस्तारै यसरी माथिसम्म लाने, कुमसम्म है। अन्त कस्तो भयो अब हात र गोडाको याद गर्नु ल। अन्त कति खुसी भयो अन्त हाम्रो हात र गोडा कति आनन्द भयो भएन। अब यसलाई थोरै अब हामी यो छ नि, अब हाम्रो यो हातको चाहिँ हामी ताली त बजाउने गरेका चाहिँ छौँ नि होइन। अब आज हामी गोडाको पनि ताली सक्यौँ यसरी। अन्त यसो गर्दाखेरि पुरै यसरी गर्दाखेरि पुरै हाम्रो चाहिँ नि यो पेटमा यसको चाहिँ प्रभाव पर्छ। पेटमा रहेको पाचन प्रणालीको जुन समस्याहरू हुन्छ नि, त्यसो पनि गर्न सकिन्छ। यसलाई चाहिँ यतिकै हातको यसरी पनि गर्न सकिन्छ, यसरी यसरी दुइटै यसरी मादल बजाए जस्तो होइन। अन्त यसो गरेर यसको चाहिँ यहाँको पोइन्टहरूलाई चाहिँ एकदम सक्रिय बनाउन सकिन्छ। त्यस्तै अब हातको है, हातको हामी ताली पड्काउँछौँ नि होइन, ताली पड्काउनुको एक धेरै महत्त्व छ। यो त यो हातमा भयो, हातमा विभिन्न पोइन्टहरू चाहिँ हाम्रो मस्तिष्कसँग, त्यस्तै हाम्रो चाहिँ मुटु, फोक्सो, पेटको चाहिँ सबै त्यो भागमा चाहिँ यो नसा नसाहरू चाहिँ यहाँ एकदम के भन्छ त्यो नाडीको चाहिँ त्यो प्रभाव चाहिँ पर्छ, अथवा त्यो चक्र भनौँ न। अब हाम्रो चाहिँ मुख्य चाहिँ 7वटा चक्र त हो, तर अरू सहस्र चक्रहरू हुन्छ। त्यस्तै नाडीमा चाहिँ 3टा नाडी मुख्य हुँदा हुँदै 72,000 नाडीहरू हुन्छ नि। त्यस्तै त्यो नाडीहरूको चाहिँ यहाँनिर विभिन्न पोइन्टहरू हुन्छ। त्यसो हुँदाखेरि यसलाई ताली पड्काउँदाखेरि पनि हामीले यसो झ्याम झ्याम ताली पड्काउँदाखेरि पुरै अन्त यसरी 5वटा औँला पुरा चाहिँ एकले अर्कासँग यसरी गर्दाखेरि पुरा कुनै पोइन्ट छुट्दैन है। अझै त्यसमा अझ अरू विभिन्न अङ्गको चाहिँ हिसाब गरेर गर्ने हो भनेदेखि यसको चाहिँ ताली पड्काउने अरू विधिहरू पनि छ। यसको बारेमा अहिले हामी गर्दैनौँ, यसको पछि फेरि समय मिलेपछि गरौँला। र आज मैले यति नै यो सूक्ष्म व्यायामको थोरै यति गरेर अब म हजुरहरूसँग ध्यानमा जाँदैछु है। म चाहिँ खासमा ध्यान चाहिँ आज सजिलो गरेर हामी यसरी बस्ने, सजिलो गरेर त्यसपछि होइन, अब सजिलो गरेर बसिसकेपछि आफूलाई चाहिँ यतिकै बिना बाजा बिना सङ्गीत पनि हामी ध्यानमा जान सक्छौँ है। र त्यसमा अब म चाहिँ 15 मिनट भनौँ न, 15 मिनट चाहिँ एउटा मौन धारणा, कुनै बाजा कुनै सङ्गीत केही नबजाइकन म 15 मिनट चाहिँ म बस्छु है, 15 मिनट। र हजुरहरूले पनि त्यस्तो समय सुविधा अनुसार यसरी चाहिँ यो बसेर आँखा चिम्लेर आनन्दसँग आफूलाई याद गर्ने है त, आफूलाई याद गर्ने। म चाहिँ अब सुरु गर्छु है।
यहाँहरूको दिन शुभ रहोस्। हरि ओम।